सफा राखौँ, रुख रोपौँ, वातावरण सफा राखौँ, सफा राखौँ, सफा राखौँ।
अन्तर्राष्ट्रिय गिद्ध संरक्षण दिवस सफल पारौँ, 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 अन्तर्राष्ट्रिय गिद्ध संरक्षण दिवस सफल पारौँ।
आसन ग्रहण गराउनेछौँ। इलाका वन कार्यालयका प्रतिनिधि पनि आउनुभएको छ भने कोही आसन ग्रहण गर्नको लागि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तराई भूपरिधि कार्यक्रम तालका प्रमुख लक्ष्मी चौधरीजीलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आउनु भएको छ। त्यसै गरी नर्ती समन्वय समितिका प्रतिनिधि या
अगाडि बढाउनेछौँ भन्दै यसमा अहिले जस्तै वनको लागि पनि हराभरा पार्नुपर्ने अवस्था हुन्छ, यसलाई वासस्थानको पनि संरक्षण गर्नुपर्ने हुन्छ र हाम्रो यसमा सहयोग धेरै। अब यो हाम्रो आजको कार्यक्रम कालिका सामुदायिक वन उपभोक्ता समिति, नर्ती समन्वय समिति र हाम्रो नेपाल पन्छी संरक्षण सङ्घ ललितपुरबाट काठमाडौँबाट सञ्चालित सहयोगबाट यो सञ्चालित भइरहेको छ। यसलाई हामीले
प्रतिनिधिज्यूहरूलाई सम्मान गर्न पाएका थिएनौँ र हामीहरूले यसै कार्यक्रम मार्फत र हाम्रो कार्यक्रमलाई स्वीकारेर टाढा टाढाबाट आउनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरूलाई पनि सम्मान गर्ने जमर्को गरेका छौँ। त्यसले गर्दा आउनुभएका अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र प्रमुख अतिथिज्यूहरूलाई सम्मान दोसल्ला तथा खादा ओढाएर सम्मान गरिदिनको लागि यस कालिका सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष तथा आजका कार्यक्रमको अध्यक्षता गरिरहनुभएका श्री जोरमान मियाज्यूलाई हाम्रा प्रमुख अतिथिज्यू श्री
फेनाक भन्ने औषधि गिद्ध लोप हुनको एउटा प्रमुख कारण हो भन्ने कुरा अनुसन्धानबाट पत्ता लाग्यो। त्यसै कारण अब यसलाई अहिले नेपाल सरकारले पनि हाम्रो के गरेको छ, प्रतिबन्ध लागिसकेको छ। सायद 2063बाट होला, 63देखि यो उत्पादन गर्न, प्रयोग गर्न, संरक्षण गर्न यो प्रतिबन्ध लगाइएको छ। त्यसैले त्यसको बदलामा अरू औषधि प्रयोग गर्ने भनेर सिफारिस गरिएको छ। र यिनी कुराहरू हामीले उपभोक्ताहरूले, हामी मानव जातिले बुझ्नुपर्ने हुन्छ। प्रकृतिमा भएका हरेक जीव जनावरलाई हामीले संरक्षण गर्नुपर्छ। गिद्धहरू बस्ने वासस्थान अग्ला अग्ला रुखहरू हुन्, घना जङ्गलहरू हुन्छ, तिनीहरूको संरक्षण गर्नुपर्छ। त्यो संरक्षण भएन भने वासस्थानको अभावमा गिद्धहरू कम हुँदै जान्छ, उनीहरू लोप हुँदै जान्छन्।
भन्ने कुराहरू भनेर गइसक्नु भएको छ। हो, हिजो वनमा जसरी चाहिँ ठुला रुख बिरुवाहरू थियो र त्यो बेलामा हामी सानो बाल्य अवस्थामा गिद्धहरू एउटा सिनोमा चौरहरूमा धेरै झुमिरहेका देख्थ्यौँ, तर अहिले त्यो छैन। त्यो पनि एउटा कारण हो। त्यसै गरी म यस कालिका सामुदायिक वन उपभोक्ता समितिका सल्लाहकार श्री रमेश मान गुरुङज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सन्तुलन कायम हुन सकेन भने यहाँ बाँच्ने सम्पूर्ण जीवित प्राणीहरूको जीवन रक्षामा छैन र यो पृथ्वी सकिँदै जाँदा, यो पृथ्वी नष्ट भएर जाँदा सम्पूर्ण यहाँ रहने जीवजन्तुहरूको पनि मृत्यु हुन भएर जान्छ। त्यसकारण पृथ्वीको सृष्टिले दिएको, प्रकृतिले दिएका हरेक जीवजन्तुहरू, चाहे जगत वनस्पति जगतको होस्, चाहे प्राणी जगतको होस्, सम्पूर्ण जीवजन्तुहरू कीट किरा फटेङ्ग्रादेखि लिएर रुख बिरुवा सम्पूर्ण चिजहरू, प्रकृतिले दिएको चिजहरू यहाँ सबै।
तर आज हामी सेप्टेम्बर महिनाको तेस्रो छौँ।
र हिजो यो पहिलो दिवस हो। यो सप्ताहव्यापी रूपमा यो नेपाल अधिराज्यदेखि लिएर हामी विश्वभरि यो सप्ताहव्यापी रूपमा मनाइन्छ। खास मनाउनु पर्ने सेप्टेम्बर महिनाको पहिलो शनिबार, अहिले हाम्रो यो साल चाहिँ सेप्टेम्बर महिनाको 2 तारिक परेको थियो, तर यो सप्ताहव्यापी मनाउने भएको कारण मनाउँदै गइरहेको अवस्था छ। र विशेष गरी अब यो गिद्ध के हो र किन घट्यो भन्ने कुरा सन्दर्भमा अलिक छोटो जानकारी गराउँछु। यो गिद्ध भनेको किसिमको एउटा प्रजाति, एउटा चरा, एउटा स्केभेन्जर भन्छ अथवा यसलाई सिकारी चरा अन्तर्गत पर्ने एक किसिमको पन्छी हो। अरू पन्छीहरूभन्दा अलिक ठुलो। अहिले नेपालमा चाहिँ 880 प्रजातिका चराहरू छन्। 880 प्रजातिका चराहरूमध्ये गिद्ध एउटा प्रजाति हो र त्यसमध्ये पनि यो संसारमा अहिले 23 प्रजातिको गिद्धको कुरा सरले जानकारी गराउनु भयो। दक्षिण एसियामा 9 प्रजातिका गिद्ध छन् र नेपालमा त्यही 9 प्रजातिका गिद्ध, दक्षिण एसियामा पाइने 9 प्रजातिका गिद्ध छन्, जस अन्तर्गत हामीले डङ्गर गिद्ध, सुन गिद्ध, हिमाली गिद्ध।
यो गिद्ध संरक्षण समिति लालमटिया अर्थात् कालिका साबौसले यो समयमै यो कार्यक्रम राखेकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र मलाई पनि यहाँहरूले निमन्त्रणा दिनुभयो। म अहिले भर्खरै तुलसीपुरबाट आउँदा आउँदै ढिला भयो, मैले क्षमा चाहँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित यहाँहरूको साथमा दाङ दोखरी वातावरण संरक्षण पत्रकार मञ्च यहाँहरूको साथमा छ र हामीले पनि गर्न सक्ने योगदान यहाँहरूको साथमा रहेर गर्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु, प्रतिबद्ध गर्न चाहन्छु। र विगतमा हामीले जुन एउटा हर्षे डाँडाको एउटा पोखरीलाई जुन राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति को माध्यमबाट त्यो कार्यालयबाट जुन सहयोग भएर त्यो सुक्खा ठाउँमा पानी नै नभएको ठाउँमा जुन पोखरी निर्माण भएको थियो, आज गएर त्यहाँ हेर्दा जलाशययुक्त पोखरी बनेको छ। यो हाम्रो लागि खुसीको कुरा हो। चैत वैशाखसम्म पनि हामी कहाँ खडेरी याममा त्यो।
आफ्नो गाउँको, मेरो आफ्नो ठाउँको, मेरो आफ्नो गाउँपालिकाको अनि यहाँहरूले अनुरोध गर्दा गर्दै अन्तर्राष्ट्रिय जगतबाट समर्थन हुने चिजलाई मैले त्यो कुरा बुझ्न र यो कुरालाई समर्थन गर्न मेरो कर्तव्य थियो। त्यसकारण मैले अन्तका कार्यक्रमहरू छोडेर भए पनि, पन्छाएर भए पनि अर्को कार्यक्रम गर्दा गर्दै उहाँलाई समापन गर्नुहोस् भनेर उपाध्यक्षलाई जिम्मा दिएर अलि अगाडि यहाँ आएँ। अब फेरि बोलाइरहेका छन्, जानुपर्ने ठाउँहरू थुप्रै छन् भन्दै र मैले प्रमुख दायित्व मैले हाम्रो भूपाल नेपालीजीलाई मैले के भन्न चाहन्छु भने तपाईँले यो कालिका सामुदायिक वन भनेको गिद्ध संरक्षणको मौलो भयो र हजुर चाहिँ पुल हुनुभयो र टेवा दिने हामी भयौँ। यसको समन्वय गरेर यसलाई अगाडि बढाउनुको लागि मैले यहाँलाई अनुरोध गर्दै र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले गर्न सक्ने कुराहरू म गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै आज ईदको दिन भएको हुनाले हाम्रो नेपाल तथा अन्तर्राष्ट्रमा रहने मुस्लिम समुदायहरूलाई ईदको चाहिँ शुभकामना दिँदै र आउँदै गरेका सम्पूर्ण चाडपर्वहरूमा सबैलाई सम्झँदै हाम्रो सद्बुद्धि पलाओस् र राम्रो होस्। यो राप्ती गाउँपालिका सबै मिलेर समृद्ध गाउँपालिका, सम्पन्न गाउँपालिका, राम्रो।
यो सरकारले अधिकरण गरेको तौरमा गिद्धको वासस्थानको लागि सिमलका बोटहरू रोपेर प्रशस्त मात्रामा ल्याइसकेका छौँ, भइसकेका छौँ र सबै क्षेत्रबाट त्यसलाई सबै क्षेत्रबाट सहयोग गरिदिनु भयो भने, हामीले हस्ते गर्दा हँसे गरिदिनु भयो भने यो कार्यक्रम अगाडि बढ्ने थियो र हामीले हस्ते गर्दा हँसे भएन भने हस्तेको हस्ते मात्रै हो। आजसम्म त हामीले टिकाइ पनि राखेका छौँ, तर अहिले आगामी दिनहरूमा पनि यहाँहरूको सल्लाह सुझाव के कमी कमजोरी हुन्छ त्यसलाई लिए औँलाएर हामी अगाडि बढ्नेछौँ। र अब हाम्रो पाहुनाहरूलाई एकदम हतार भएको नाताले अब कुरा त 64 साल 4 घन्टाका धेरै थिए गर्नुपर्ने लाग्थ्यो, तर हाम्रो प्रमुख अतिथिज्यूले छोटो पारेर राख्नु होला है, हामीलाई हतार छ भनेर भए पनि अब सबै क्षेत्रबाट सबैबाट सहयोग हुने आशा मैले लिएको छु। र 10औँ अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवसमा पनि हामी यस्तै भेला भएर सबैको प्रतिबद्धता हुनेछ, सबैको सहयोग भयो भन्न हामीले बोल्न पाउँदैछौँ भन्दै आजको यो 9 अन्तर्राष्ट्रिय गिद्ध संरक्षण सचेतना दिवस कार्यक्रममा आइदिनु भयो, स्वागत बढाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्त।